कल्याण गर्ने साथी ऊ ठुलो हुन पाउँदैन, प्रशिक्षक ठुलो हुँदैन, जीवन विज्ञानमा गुरु पनि ठुलो हुँदैन, ठुलो सानो नै हुँदैन जीवन विज्ञानमा। ठुलो सानो भन्ने सोच मानसिक रोग हो। कोही ठुलो हुन्छ कोही सानो हुन्छ भन्ने सोच यस्तो केही पनि हुँदैन। त्यही भएर हाम्रो भगवानले, भगवान कृष्णले अर्जुनलाई के भन्नुहुन्छ, इष्टो से मे सखा चेती रहस्य भेद दुत्तमम, तिमीलाई म आफ्नो सखा देखेर रहस्य भन्छु सुन। हामी एकअर्काका मित्र, हाम्रो व्यवहार एकअर्काप्रति मित्रात्मक होस्। मित्र के गर्छ भने एकअर्काको हित चाहन्छ, हो कि होइन? एकअर्काको हित चाहन्छ मित्र। र मेरो मित्रको हितका लागि म जे पनि गर्न तयार हुन्छु, हो कि होइन? सम्मान आफै जन्मिन्छ जहाँ मित्रता छ। त्यही भएर घरमा बुहारी तैँले खुट्टा ढोग्नुपर्छ भन्नुभयो भने बुहारी भित्रभित्रबाट पख ढोग्न त ढोग्छु म, तर अमेरिकातिर, यहाँ चाहिँ होइन भनेर सोच बनाउनेछ। घरमा परिवारमा प्रेम जन्माउनु भयो भने त्यो प्रेम चाहिँ जबरजस्ती गर्नुभन्दा सयौँ गुणा बढी मूल्यवान हुनेछ। जसले सम्मान माग्छ जीवनले उसलाई अपमान दिन्छ, जसले प्रेम दिन्छ नि, जसले प्रेम दिन्छ जीवनले उसैलाई सम्मान दिन्छ। केही वस्तुहरू छन् जुन मागेर कहिल्यै पाइँदैन, प्रेम मागेर पाइँदैन। खुसी माग्न जानुभयो भने तपाईँ भिखारी बन्नुहुनेछ। खुसी मागेर पाइँदैन, किनभने खुसी मानव जीवनको स्वभाव हो, माग्न जानु पर्दैन, भित्र छ। नयाँ वर्ष 2082लाई वास्तवमै नयाँ बनाऊ। यति यहाँहरूले गर्नुभयो भने नि त्यसको प्रभाव पुरै वडामा पर्छ, पुरै पालिकामा पर्छ। यो बाटो के नै हो, कस्तो खाले बाटो हो भने महात्मा गान्धीको एउटा भनाइ मलाई याद आउँछ, be the change you want to see in the world. तिमी संसार जस्तो देख्न चाहन्छौ पहिले आफू त्यस्तै बन। यो बाटो हो। अध्यात्ममा कसैलाई ठग्ने, कसैलाई झुक्क्याउने, कसैलाई शोषण गर्ने केही सम्भावनै छैन यो बाटोमा। हामी जुन बाटो हिँडेका छौँ यो परम पवित्र बाटो हो। त्यही बाटो जुन बाटो भगवान राम हिँड्नुहुन्थ्यो, भगवान कृष्ण हुनुहुन्थ्यो, त्यति नै पवित्र मार्ग हो यो। किनभने यहाँ कसैप्रति जबरजस्ती केही पनि छैन, एकअर्काको हितको चाहना राख्छौँ हामी। एउटा प्रशिक्षक बन्नुहोस्। अर्को नयाँ वर्षको तयारीसँगै, नयाँ वर्ष आउँदैछ यसको तयारीसँगै यो भरतपुरको पनि त्यो ठाउँलाई के भनिन्छ, यो उद्योग चितवन उद्योग सङ्घको भवनमा त्यो ठाउँलाई के भनिन्छ? उद्योग सङ्घ त मैले बुझेँ, ठाउँलाई चाहिँ के भनिन्छ? प्रदर्शनी मार्ग होला हो। प्रदर्शनी मार्गमा त्यहाँ चाहिँ चितवन उद्योग सङ्घको भवनमा 2 गतेदेखि 8 गतेसम्म चक्र विज्ञान कार्यक्रम हुँदैछ। यो धेरै ठुलो सौभाग्यको विषय हो, बुझ्नुहोला। चितवनवासी मित्रहरूको विराट सौभाग्यको घडी हो यो। करिब 1200 मित्रहरू हामी सँगै बसेर 7 दिन सातवटै चक्रमा साधना गर्छौँ। सुविधा होइन है साधना। यहाँले 2 छाक खाना पाउनुहुनेछ, बिहानको अर्नी दिउँसोको खाना पाउनुहुनेछ त्यहाँ। त्यसका लागि यहाँले दर्ता गर्नुपर्नेछ, अनलाइन रेजिस्ट्रेसन गर्नुपर्छ। कसरी गर्ने? लक्ष्मीजीसँग वा कल्याण मित्रसँग सम्पर्क गर्नुहोस् र यो नयाँ वर्ष चाहिँ चक्र विज्ञानबाट प्रारम्भ गर्नुहोस्। यसले जीवनलाई वास्तवमै नयाँ बनाइदिन्छ, किनभने त्यहाँ हामीले सिकाउने कुरा महत्त्वपूर्ण छैन, यो ध्यान दिनु, तपाईँले सिक्ने कुरा महत्त्वपूर्ण छ। यो सबै अभ्यास केन्द्रित हो। मसँग 6 मिनट छ, 6 मिनटभित्र कक्षा सकिन्छ। 9 बजे भन्नुभएको छ, 9 बजेभन्दा पहिले नै कक्षा सकिसकेको हुनेछ। समय भगवान हो, हामी कति 6 मिनट पहिले आइसकेका छौँ।
समय भगवान हो हाम्रो लागि। हामी 1 मिनट त होइन, 1 सेकेन्ड पनि बढी लिँदैनौँ, चिन्तै नगर्नु। त्यस कारणले अर्को 5 मिनट बस्नु छ नि जानु। ठिक छ, हाम्रो लागि समय भगवान सदा हो। अब यो जुन भरतपुरमा, यो पनि भरतपुरै हो त्यसो त, तर तपाईँहरूले भरतपुर भन्यो भने चनौली, यसलाई चनौली भन्ने बुझ्नुहुन्छ, त्यसलाई भरतपुर बुझ्नुहुन्छ, हामी पनि त्यस्तै बुझ्थ्यौँ पहिले पहिले। अनि यो जुन चक्र विज्ञान छ, यसमा घटीमा पनि एउटा परिवारबाट एकजना घटीमा, यदि पति पत्नी नै जानुहुन्छ, परिवारै भाग लिनुहुन्छ भने त अद्भुतै हुन्छ। किनभने त्यस्तो मिठो ज्ञान छ नि, सबैभन्दा मिठो प्रसाद छ भने परिवार सबै मिलेर खानु राम्रो हुन्छ। यो अभ्यास हो है, चक्र विज्ञानमा हामी पुरै अभ्यास गर्छौँ। हामीले बोल्यौँ भने पनि तपाईँलाई बुझाउन मात्रै बोल्छौँ, बुझाएपछि अभ्यास गर्नुपर्छ। र त्यसपछि चक्र विज्ञान गरिसकेपछि अनि यहाँले बोध विज्ञान, लय विज्ञान, ऐश्वर्य विज्ञान गरेपछि प्रशिक्षक बन्न पाउनुहुन्छ। प्रशिक्षकको कक्षा चाहिँ तत्काल छैन, हाम्रो बिचमा अमेरिकामा कार्यक्रम छ, अमेरिकाको कार्यक्रम, अमेरिका, कतार, युरोपको कार्यक्रम छ। फर्केर आएपछि अनि प्रशिक्षकको कार्यक्रम हुन्छ। यो कि प्रशिक्षकको कार्यक्रम गर्न हामीसित अमेरिका पुग्नु पर्यो, त्यहाँ छ कार्यक्रम। यहाँ संसारभरिको मान्छे यहाँ आउँछन्, यहाँको किन अमेरिका जानु पर्यो कार्यक्रम गर्न, हो कि होइन? जीवन विज्ञान नेपालबाट जन्मिएको आध्यात्मिक संस्था, नेपालको सन्तान भएको भएर विश्वभरिका मान्छे नेपाल आउन्, हाम्रो यो भाव हो। त्यस कारणले हामी नेपाललाई केन्द्रबिन्दु बनाएर काम गर्छौँ जहिले पनि। नेपाल केन्द्रबिन्दु रहेर काम हुनेछ जहिले पनि। त मित्रहरू, आजको दिन यो 29 गते शुक्रबार यहाँको सफल भयो होला भन्ने म आशा गर्छु। सफल मात्रै होइन, बाँकी रहेको जीवनको एउटा मार्गचित्र बन्ने तयारीमा यहाँ पुग्नुभयो होला भन्ने पनि म आशा गर्छु। बाँकी रहेको महत्त्वपूर्ण दिन कति राम्रो छ हाम्रो ऋषिहरूको तरिका, हेर्नुहोस् त। आजसम्म बितेको दिनलाई पितृ भनिन्छ। पितृ भनेको मेरो बाबुआमा मात्रै होइन नि, आजसम्म बितेका दिनहरूलाई के भनिन्छ? पितृ। भविष्यमा आउने दिनहरूलाई देवता भनिन्छ। कस्तो होला? त्यही हो श्राद्ध भनेको। पितृको श्राद्ध भनेको आजसम्मका दिनहरूका लागि धन्यवाद देऊ। अब यो बोकेर नहिँडाई कसैले गाली गरेको छ भने धन्यवाद देऊ, केही पनि भएको छ भने धन्यवाद देऊ भनेर श्राद्ध भनेको, श्रद्धा गर्नु हो। त्यसपछि देवता चाहिन्छ। व्रियताम त्रिदशा सर्वे दशमत्व भवाञ्छितम, त्यो देवतालाई त्रिदशा भनिन्छ। ठिक छ। त अब पितृहरूलाई श्रद्धा गर्नु छ, देवताहरूलाई सक्रिय गर्नु छ, हो कि होइन? हो। मसँग भएका राम चिन्नु छ, सीता जगाउनु छ, सीता खोज्नु छ। कति रमाइलो छ हेर्नु त। हनुमानजीले पनि पहिले राम चिने, राम चिनेपछि कसलाई खोजे? कि सीतालाई चिनेर राम खोजेका थिए? त्यस्तो कहिले पनि हुँदैन। पहिले राम चिने हो कि होइन? अनि सीता खोजे। पहिले राम चिन्नु छ अनि सीता खोज्नु छ। राम भनेको के हो? मसँग जे छ सीता, अब मैले जे मेरो जीवनमा जे चाहिन्छ, जे गर्न बाँकी छ, त्यो सबै सीता हो। अर्थ नै यही हो नि, फेरि मूल अर्थ यो हो, यो बुझ्नु होला। अन्तमा यहाँलाई मैले एउटा सानो जानकारी दिनुपर्छ, जो दिइनँ भने मेरो कर्तव्य पुरा नगरेको भन्ठान्छु म। त्यो जानकारी के हो भने नि, अहिले यो जुन भरतपुरमा कार्यक्रम हुन गइरहेको छ सौभाग्यले यहाँ चितवनमा, यसमा अत्यन्तै सीमित मित्रहरू मात्रै बस्न पाउनुहुन्छ। हामी करिब 1200 हुन्छौँ र हामीले हिसाब गर्दै थियौँ करिब करिब ठाउँ सकियो। त्यस कारणले अब हामीलाई के छ भने अनलाइन रेजिस्ट्रेसन नगरेको मित्रहरूलाई हामीले प्रवेश दिन सक्दैनौँ, किन हामीसँग थाहा हुँदैन। त्यस कारणले यहाँले मनमा के राख्नु होला भने कसरी हुन्छ लक्ष्मीजीसँग अरू कसैसँग सम्पर्क गरेर आजै यहाँले दर्ता गर्नु भने गर्नुभयो भने भरे बेलुकीतिर दर्ता बन्द हुन्छ। अब भोलि पनि कार्यक्रम छ हाम्रो, ती मित्रहरूलाई कसरी समावेश गर्ने भन्ने हामीलाई धेरै ठुलो चुनौती छ। त्यस कारणले